यम दीपदान अर्थात् यमराजजीलाई खुसी बनाउने दिन अथवा यमराजजीको नाम पारेर शुभ दिशामा लगेर विधिपूर्वक दियो जलाउने दिन सम्पूर्णले गर्नुपर्नेछ। यमराजजीलाई दीपदान र यमराजजीले विशेष गरेर हामीलाई आशीर्वाद दिनुहुन्छ र हामी बीच कृपा वर्षाउनुहुन्छ। यो विशेष दिन हो। त्यही भएर हजुरले यसको विधिपूर्वक यदि कुनै पनि कर्म जो दीपदानको कर्म हुन्छ त्यो यदि हजुरले गर्न सक्नुभयो भने जीवनमा अकाल मृत्यु हुँदैन भनेको छ है। किनकि यमराज भनेको मृत्युको देवता हुनुहुन्छ। हामीलाई मार्ने बचाउने काम उहाँको नै हो। हाम्रो अन्तिम श्वासलाई हरण गर्ने काम यमराजजीले गर्नुहुन्छ। अकाल मृत्यु, अकालमा यदि अकस्मात रूपमा कसैको मृत्यु हुन्छ भने त्यो हात भनेको यमराजजीको हातमा हुन्छ। कसलाई अकाल मृत्यु गराउने, कसलाई पुरा आयु दिने भन्ने कुराको पूर्ण रूपमा पुरा हात भनेको यमराजजीको हुन्छ। त्यसै गरेर हामीले यम दीपदान जरुर गर्नुपर्ने हुन्छ। यम दीपदानको बारेमा सम्पूर्ण विधिहरू मैले यो भिडियोमा हजुरलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो विशेष गरेर धनतेरसको दिनमा पर्छ, कार्तिक महिनाको 1 गते परेको छ, 2082 साल कार्तिक महिनाको 1 गते परेको छ। र यो विधि भनेको साँझको समयमा, विशेष गरेर सन्ध्याको समयमा चाहिँ गर्नुपर्छ। कसैले यम दीपदान भनेर बिहानमा दिउँसोमा त्यो होइन, साँझको समयमा गर्नुपर्छ। त्यसको विधिहरू म हजुरलाई बताउनेछु। बिहानमा त धनतेरस हो है, धनतेरसको विधिहरू पनि म हजुरलाई केही मोटामोटी रूपमा यो भिडियोमा बताउनेछु। तर मैले यहाँनिर विशेष गरेर हजुरको साथमा यम दीपदानकै विषयमा चर्चा गरेछु। ज्योतिष शास्त्र अनुसार दक्षिण दिशाको स्वामी यमराजजी हुनुहुन्छ। आफ्ना दिशाहरू छन्, उत्तर दिशा उसको, पूर्व दिशा उसको, पूर्व दिशा पश्चिम दिशा उसको, पश्चिमको देवता, पूर्वको देवता, सबैको देवता हुनुहुन्छ। यसै गरेर यमराज दक्षिण दिशाको स्वामी हुनुहुन्छ र हाम्रा जति पनि पितृ हुनुभयो, जति पनि बितेर जानुभयो, उहाँको स्वामी भनेको यमराजजी हुनुहुन्छ। उहाँलाई सबै थाहा छ, हाम्रा पितृहरू, हाम्रा बाबुबाजेहरू के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, उहाँहरू दुःख पाउनु भएको छ कि सुख पाउनु भएको छ, सबै कुरा थाहा हुन्छ। दक्षिण दिशाको स्वामी यमराज हुनुहुन्छ। धनतेरसको साँझ यमराजको पूजा गर्नाले अकाल मृत्युबाट बच्न सकिन्छ र परिवारको रक्षा हुन्छ भन्ने विश्वास रहेको छ। यो दीप प्रज्वलित गर्नाले भगवान यमराज प्रसन्न भई घरमा सुख शान्ति समृद्धि र यशस्कृतिलाई फैलाउने र कसैको पनि अकाल मृत्यु नगराउने विशेष विश्वास रहेको छ। अब यसको विधिहरू के हुन सक्छ भन्दा सबैभन्दा पहिले हजुरले के गर्ने, साँझको समयमा, सन्ध्याको समयमा के गर्ने, माटोको चारमुखी पाला, माटोको चारवटा मुख परेको पाला हुन्छ, त्यो पाला चारवटा मुख भएको पाला पाइन्छ। हजुरले पूजा पसलबाट पनि लिन सक्नुहुन्छ या मैले भिडियोमा यहाँनिर फोटोमा राखे जस्तै पाला पाइन्छ, चारवटा मुख भएको। हजुरले त्यो पाला घरमा ल्याउन सक्नुहुन्छ। हजुरले यदि त्यो पाला छैन, चारमुखी दियो हजुरसँग छैन भने, त्यस्तो छैन भने साधारण दियामा पनि हजुरले चारैतिर बत्ती राखेर एमको दियो बाल्न सक्नुहुन्छ। अथवा हजुरले बौता हुन्छ नि, बौता दुनाहरूमा पनि हजुरले यो चारैतिर चार ठाउँमा हजुरले वरिपरि चार ठाउँमा चार दिशामा हजुरले चाहिँ दियो बाल्न सक्नुहुनेछ है। हजुरसँग जे छ त्यही। यी चार बत्तीहरू यसरी राख्नुहोस् कि तिनीहरूले चारै दिशामा देखाउँछन्, चारै दिशामा देखाउन्। हजुरले जुन बौतामा, जुन भाँडामा, जुन ठाउँमा हजुरले दियो बाल्दै हुनुहुन्छ त्यो चारै दिशालाई प्रतिनिधित्व गर्ने गरेर पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशातिर नै प्रतिनिधित्व गरेर हजुरले राख्नुपर्ने हुन्छ। त्यस दियोलाई हजुरले के गर्ने, तोरीको तेल, विशेष गरेर तोरीको तेल कि त तिलको तेल है, नत्र भने घिउमा नबाल्नु होला, किनकि दक्षिण दिशातिर घिउमा दीपक बाल्नु हुँदैन, यो गल्ती नगर्नु होला। धेरैले फेरि बाठो भएर घिउमा बाल्नु होला, घिउमा बाल्नु हुँदैन। तोरीको तेल, सकेसम्म शुद्ध तोरीको तेल, त्यसको अलावा तिलको तेलमा हजुरले टक्क त्यो पालालाई भर्नुहोला। त्यसपछिबाट हजुरले के गर्ने, यो दियो पूजा स्थलमा राखेर प्रदोषको समयमा साँझमा जलाउनु पर्यो। साँझको समयमा जो प्रदोष समय भनिन्छ त्यो समयमा हजुरले पूजा कोठामा राख्ने, पूजा कोठामा राखेरै हजुरले जलाउनु पर्यो। त्यसपछि यो दियो घरको चारै दिशामा घुमाउनु, पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनै पनि स्थानमा हजुरले त्यो दियोलाई के गर्नु पर्यो? घुमाउनु पर्यो। बलेकै दियो हजुरले घुमाउनु पर्यो। सम्पूर्ण घरको हरेक स्थानहरूमा घुमाउनु पर्यो। यसो गर्दाखेरिमा के हुन्छ भन्दा वास्तु दोष पनि हरण हुन्छ। धेरैले के गर्नुहुन्छ त भन्दा दक्षिण दिशातिर जानुहुन्छ अनि पाला लिएर जानुहुन्छ अनि उहीँ दीपक सल्काउनुहुन्छ अनि घरमा आउनुहुन्छ। त्यो त अर्थै भएन नि। घरबाट भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू सेलाउन्, घरमा पितृदोष छ भने नहोस्, घरमा सुख शान्ति समृद्धि होस् भनेर दीपक जलाइन्छ नि त। त्यही भएर घरको हरेक कुनामा हजुरले यो दीपकलाई लिएर हिँड्नुपर्छ। र अन्त्यमा हजुरले घुमाइसकेपछि घरको बाहिर दक्षिण दिशामा हजुरले लगेर त्यो दीपकलाई राख्न सक्नुहुन्छ दक्षिण दिशातिर। तर हजुरले दियो राख्नुभन्दा पहिला, दक्षिण दिशामा दियो राख्नुभन्दा पहिला तल केही चिन्हहरू बनाउनुहोस्, स्वस्तिक बनाउनुहोस् अथवा फेरि ओम बनाउनुहोस् अथवा चामल मात्रै राखे पनि हुन्छ भुइँमा चाहिँ, तर खाली चाहिँ नराख्नु होला। हजुरले चामल भए पनि थोरै यसो चामललाई यसो फिजेर भुइँमा त्यसमाथि हजुरले दीपक राखिदिनु होला, पाला राखिदिनु होला है त। यो कुरा पनि हजुरले बुझ्नुभयो। दीप प्रज्वलित गर्दा हजुरले त्यो दीप बाल्दाखेरिमा पनि यमराजको स्मरण गरेको हुनुपर्छ र जब दक्षिण दिशातिर राख्नुभयो तब पनि बसेर हजुरले केही समय यमराजजीको ध्यान गर्नुपर्छ। यमराजजी, हाम्रो घरमा कसैको अकाल मृत्यु नहोस्, सुख शान्ति समृद्धि र यशस्कीर्ति बनिरहोस्, कसैलाई पनि अकालमा जान नपरोस् प्रभु भनेर हजुरले यमराजजीलाई प्रार्थना गर्न सक्नुहुन्छ दीपक मार्फत, दीपक जलाएर। त्यसपछिबाट हजुरले सक्नुहुन्छ भने जलहरू चढाइदिने, सम्झिने, तिलहरू चढाइदिने, जौतिल कुशहरूले सम्झिने हैन, भेटीहरू, अब पैसाहरू हजुरले फलफुलहरू चढाइदिन सक्नुहुन्छ यमराजको नाममा है। यो कुरा हजुरले गर्न सक्नुहुन्छ। सकिन्छ भने सेतो फुल हजुरले अर्पण गरिदिन सक्नुहुन्छ र अर्को कुरा भनेको हजुरले फलफुलहरू राखिदिन सक्नुहुन्छ त्यहीँनिर दीपकनिर। र अर्को कुरा भनेको हजुरले मिठाईहरू पनि राखिदिन सक्नुहुन्छ। यमराजजीलाई जसरी हुन्छ हजुरले खुसी बनाउने कार्य गर्न सक्नुहुन्छ। दीप प्रज्वलित गर्दा पितृबाट परिवारको लक्ष्य रक्षाका लागि भगवान यमसँग प्रार्थना गर्ने गरेको पनि पौराणिक मान्यता रहेको छ। यसो गर्दा परिवारमा अकाल मृत्युको डर कम हुन्छ। यो बत्ती घर बाहिर बालिन्छ, यसको पछाडि पौराणिक मान्यता पनि छ। यो दीप पितृहरू र मृत्युका देवता यम देवताका लागि बाल्ने भएकाले घर बाहिर नै हजुरले जलाउनुपर्छ है। घर बाहिर लगेर राख्नुपर्छ। जलाउन त भित्रै जलाएर पूजा गरे पनि भयो, घरमा चारैतिर घुमाउनु पर्यो, घुमाएर हजुरले बाहिरै राखे पनि हुन्छ है। यो कुरा हजुरले बाहिर राख्नै पर्छ, यो कुरा हजुरले बुझ्नु पर्यो। र यस दिन धनतेरस पनि परेको छ। धनतेरसको दिनमा त अब हजुरले बिहानकै समयमा सम्पूर्ण कार्यहरू हजुरले गरिहाल्नुहुन्छ। त्यसमा मैले अर्को भिडियो पनि बनाइसकेको छु, हजुरलाई थाहा छ। विशेष गरेर हजुरले यम दीपदान भनेको यमराजलाई दक्षिण दिशातिर लगेर दियो दान गर्नु नै यम दीपदान हो। यो दीपक जलाउनाले घरमा सुख शान्ति समृद्धि र पितृ कृपा अवश्य पनि मिल्छ र अकाल मृत्यु हरण हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ भन्दै म बिदा हुन्छु। हजुरले पनि यम दीपदान गर्नुहोला। जय भोलेनाथ, जय।